पनि छाती चौडा होइन भइराखेकै छ अझै हो होइन।
टिका लगाइराखेको तर हाम्रो
ल उतापट्टि चाहिँ बहिनी
होइन अस्ति आएको थिएँ। अनि त्यही भएर चाहिँ अब हाम्रो उपमहानगरपालिकामा चाहिँ सम्झेर एउटा होइन आएको छु।
ठिक छ, ठिक छ। सर एउटा रुद्राक्षको माला र अबिर लिएर आउँछ।
अब
हजुर
हजुर पनि एउटा सङ्गीत प्रेमी भएको होइन हुनुहुन्छ। अनि एउटा हाम्रो धरानबाटै म पनि एउटा विजेता बन्न सफल भएँ। अब पूर्वी स्टार सिजन 1 को चाहिँ एउटा विजेता बन्न सफल भएको कारणले एउटा हाम्रो उपमहानगरपालिकामा पनि आएर केही हजुरहरूको तर्फबाट आशीर्वाद होइन लिउँ भनेर चाहिँ उपस्थित भएको हो। अब
ठिक छ, खुसी लाग्यो। कोही आउनु भएको छ अभिभावक?
अभिभावक मम्मी बाबा हुनुहुन्छ।
ए तपाईँ?
हजुर, मेरो छोरा।
ए
म चाहिँ बाबा हो।
बाबा, उहाँ चाहिँ?
हजुर, म मम्मी।
ए 17 होइन?
हजुर।
ल ठिक छ।
17 11 11।
17 11 दुइटै पऱ्यो। उतापट्टि चाहिँ बहिनी?
सानीमा।
ए सानीमा, सरी सानीमा। ओके ल बस्नुहोस्, ल बस्नुहोस्, सबैजना बस्नु त। ल के अरे के पऱ्यो नाम त? नाम अरुण बराइली।
अरुण बराइली।
अस्ति म आएँ, सुने गीत होइन, तपाईँको स्वर भनेको एकदम राम्रो छ होइन, टु बी अनेस्ट।
हजुर हजुर।
अब म कस्तो भने गीत चाहिँ गाउन मलाई चाहिँ आउँदैन आउन चाहिँ, तर कस्तो भने कुन चाहिँ स्वर चाहिँ सुरिलो छ भन्ने कुरा चाहिँ मलाई पनि अलिअलि थाहा हुन्छ, किनभने लामो समय गीत सुन्दै बसेको मान्छे हो, त्यस्तो गीतको बारेमा त्यत्रो थाहा नभए पनि। त्यसले गर्दाखेरि तपाईँको अत्यन्तै राम्रो छ। मैले त्यो दिन अब त्यहाँ भन्न मिल्दैन थियो होइन सबैलाई, अब मैले त हेर्नै पर्छ। इभन अझै पनि होइन उहाँहरू पनि राम्रो हो, त्यस्तो नराम्रो भन्न खोजेको होइन, तर उहाँहरू मध्ये पनि अब जजले छानेको, पब्लिकले रुचाएको भनेको चाहिँ तपाईँ पर्नुभयो। त्यसको लागि अब अरुण हाम्रो भाइलाई धेरै धेरै बधाई छ र भविष्यमा अझै राम्रो गर्दै जानु भन्ने शुभकामना पनि दिन चाहन्छु होइन। एउटा असल छोराले मात्रै आफ्नो आमा बाउलाई पनि चिनाउँछ क्या होइन। तपाईँको नामले अब तपाईँको चाहिँ बाबालाई होइन, आमालाई, साथै तपाईँको छेमा लगायत तपाईँको आफन्तजनहरूलाई पनि तपाईँले चिनाउनु भएको छ आज। र यो पूर्वी स्टार सिजन 1 भन्ने अत्यन्तै सुन्दर प्रतियोगिता धरानमा राखिदिनु भयो हाम्रो सरहरूले, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्झाउन चाहन्छु। उहाँहरूले नखोजेको भए तपाईँलाई अहिले हामीले यसरी भेट्न पाइँदैन थियो होइन। यो समन स्पेसल अब होइन, कमसेकम एउटा उपाधि जितेको मान्छे भन्ने हुन्छ होइन। जो कोहीले सक्दैन जित्न, हेर्नुहोस्, जो कोहीले सक्ने भए हुन्थ्यो होला नि त, सक्दैन। तर त्यसले गर्दाखेरि अब यसरी आउनु भएको छ होइन, अत्यन्त खुसी छु म। धरानको मान्छेले यो चाहिँ नि उ गर्दाखेरि धरानको प्रमुख भएको नाताले होइन, अब कलालाई मन पराउने मान्छे हरूमध्येको एकजना म, र अलिअलि फुर्सद हुने बित्तिकै म नि गीत सङ्गीत सुन्छु होइन, अरूको पनि सुन्छु, आफू पनि यसो अलिअलि गीत सित बनाउँछु के अरे होइन, त्यो चिज छ। र त्यहाँ राख, त्यहाँ राख, हो त्यहाँ राख ल। अनि त्यसले गर्दाखेरि त्यो अर्थमा खुसी लागेको छ। अब बाबुआमाले पनि सपोर्ट तपाईँलाई धेरै गर्नुभएको छ होइन, हामी सबैको सपोर्ट छ। सबैभन्दा ठुलो कुरो चाहिँ कलाकारको गहना, कलाकारको सम्पत्ति, कलाकारको प्रेरणा, कलाकारको जे भने पनि चाहिँ श्रोता हो, दर्शक हो होइन। त्यसलाई चाहिँ कहिले पनि बिर्सिनु भएन। तपाईँको भोइस, त्यो भोकल क्वालिटी त एकदमै राम्रो छ है, त्यो जुन जुन किसिमले तपाईँले पर्फर्म गर्नुहुन्छ त्यो पनि राम्रो छ होइन। त्यो हेर्दाखेरि चाहिँ तपाईँ यो देशको ठुलै गायक बन्नुहुन्छ तपाईँ, त्यो चाहिँ हो है। तर त्यस्तो रहेछ भन्दाखेरि साधनालाई नछोड्नु है, अझै झन् अझै बेटर गर्दै जाने भन्ने गर्नुपर्छ। किनभने सफलता भनेको उचाइ मात्रै हो, शिखर होइन होइन, त्यसरी लिनुपर्छ है। आज म 5 फिट अल्गो छु भने भोलि म 6 फिट बन्छु, पर्सि ऊ बन्छु भन्ने हो। अब म चाहिँ पुग्यो माथि शिखरमा चढी गएँ भन्यो भने चाहिँ फेरि त्यहाँभन्दा उता चाहिँ बढ्ने ठाउँ हुँदैन होइन। अनि कहिले पनि त्यसरी चाहिँ तपाईँले नलिनु होला होइन। सफलता भनेको चाहिँ जस्ट उचाइ मात्रै हो, जुन हरेक साल हरेक तपाईँको चाहिँ उसमा बढ्दै जान्छ, बढ्नुपर्छ भन्ने हो।
शिखर चाहिँ होइन है, गन्तव्य होइन, यात्रा मात्रै हो सफलता भनेको है। गन्तव्य भने चाहिँ पुग्यो अब सक्यो भनेर बिसाइन्छ। जहाँसम्म लाग्छ तपाईँ सबै कुराहरू बुझ्नुहुन्छ, परिपक्वै हुनुहुन्छ यतिको। र हामी धरानको तर्फबाट होइन, धरान नगरपालिका उपमहानगरपालिकाको तर्फबाट पनि यहाँलाई बधाई छ। व्यक्तिगत रूपमा पनि एउटा सङ्गीतलाई मन पराउने होइन, एउटा कलालाई मन पराउने कलाप्रेमी सङ्गीत प्रेमीको तर्फबाट त्यसबाट पनि तपाईँलाई धन्यवाद छ। र अब यहाँ पछाडि अब कता कता होइन गीत गाउनु पर्ने होला, कता कता के के गर्नुपर्ने होला, त्यो गर्दै जानु। त्यही हो, गीत सङ्गीतलाई नछोड्नु है। तपाईँ जन्मेकै गीत गाउनुलाई हो।
स्मिता दिदीले पनि भनिरहेको छ कमेन्टमा पनि।
त्यस्तो छ। ल आउनु, म पनि यसो बधाइदिन्छु, आउनु त यो यहाँनिर। ल के अरे, ल हार्दिक बधाई छ हाम्रो भाइलाई, हाम्रो चाहिँ होइन भतिजलाई, जे भन्दा पनि होइन।
भाइतिर ल
ल एकदम राम्रो, अझै खतरा खतरा गीतहरू गाउनु। ल ल ल।
हस् हजुरको
अनि के अरे धरानको हो भन्दाखेरि हाम्रो पनि छाती चौडा होइन भइराखेकै छ, अझै
त्यो ट्रफी लिनु त मलाई सरको हातबाट लिने मेरो ठुलो इच्छा हो क्या। ट्रफी चाहिँ
अझै ठुलो, अझै ठुलो
होइन, त्यो अन्तिमसम्म उहाँ बस्नु नै भ्याउनु भएन है।
दिन्न सरलाई लिनु, यो सरको हातबाट चाहिँ म
ल हजुरले नै
ल
लिने
दिनुहोस्, उसको इच्छा पुरा गरिदिनुहोस् है।
हो त अस्ति उचालिसकेको हो होइन।
त्यो बेला चाहिँ तर हाम्रो धरानको
ल ल है, ल अत्यन्तै खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो।
हामी भोट माग्न नि तपाईँ आएको थियौँ, लास्टमा जितेर पनि आयौँ हामी।
ल मेरोबाट पनि खिचौँ यहाँ म अलिक बधाई दिइहाल्छु। ल ल
एउटा धरानबाट चाहिँ म अब बिस्तारै अघि बढ्दैछु होइन, हजुरहरूकै साथ सपोर्ट मायाको खाँचो रहेको छ।
ल अलिकति यता आउनु, यता आउनु।
अब अहिलेसम्म त दिइराख्नु भएको छ, र पनि अझै अब होइन सपोर्ट।
ल ल यो ल ल हस् हस्। ल अब आमा बाबासँग पनि आउनु एकचोटि,
ए
हुन्छ।
आमा बाबा अनि तपाईँ पनि होइन, अल रिलेटिभ्स, घरभित्रको हुनु त सबै हामी आफन्तै हो, तैपनि घरभित्रको चाहिँ बिचमा राख्नु है।
ए हस्, हुन्छ।
बहिनीलाई पनि धेरै धेरै बधाई छ है त सबैजनालाई। हस् हस्, बेटर गर्दै जानु अनि आउँदा दिनहरूमा होइन ऊ पनि गर्दै जानुपर्छ। म
यो त सुरुको अब एउटा पीडितको लागि चढ्दैछ, अब यसको लागि चाहिँ हजुर हामी सबैले मिलेर यसलाई चाहिँ एउटा राम्रो प्रतिभा छ, यसलाई अगाडि बढ्नको लागि सपोर्ट
हुन्छ, म नि प्रेरणा दिने गरी यसपालि चाहिँ केही हामी त्यो गीत सङ्गीतको शीर्षकमा पनि केही बजेट राख्ने विचार गरिरहेको छु।
हजुर
कति बाटो मात्रै बनाउनु होइन,
हजुरले कस्तो राम्रो गाउनुहुन्छ।
अलिक खिचिदियो त सँगसँगै।
खालि ड्रेन मात्रै बनाइन्छ,
एउटा स्टार सिजन वानबाट अब सफल
कहिलेकाहीँ त कलाकार पनि बनाउँ न हौ होइन, कति ड्रेन मात्रै बनाएर।
मेरो छोरा यहाँबाट सफल भएको छ। यस्तो भनेको भर्खर फुर्तीला चढ्ने चाहिँ माध्यम बनाएको छ। हजुरहरूको साथ सपोर्ट यसरी माया गरिदिनु भएको छ, त्यसैमा हामी खुसी छौँ।
हो म त एकदम खुसी छु।
मेरो छोरोले अझै पनि नआत्ति नमातिकन अगाडि बढ्ने चाहिँ उसले धेरै प्रयास गर्नुपर्ने हुन्छ।
हो हो
हाम्रो यहाँनिर सबै सरहरू
गरिरहेको छु,
गरिरहेको होइन,
यतिसम्म
प्रयास गरिरहेको छु अघि।
एकदम एकदम लोयल हुनु होइन।
हजुर
अब कला क्षेत्र भनेको चाहिँ कस्तो भने विरोध हुँदैन क्या कला क्षेत्रमा चाहिँ, हामीलाई चाहिँ हकारिहाल्छ है, किनभने विरोधी हुन्छ नि त। कलाको विरोध हुँदैन, मायै मात्रै तपाईँ पाउनुहुन्छ होइन। तर आफूलाई जहिले पनि होइन के अरे एउटा विद्यार्थीको रूपमा नै लिइराख्नुपर्छ।
मलाई चाहिँ एकचोटि हजुरसित सरसित अब गीत गाएर लगाएको चाहिँ हेर्न मन थियो।
गीत गाएर लगाएको, गीत गाएर लगाएको।
हजुर, अघि हामी एकचोटि
अब अफिसमा त नगाउँ, अस्ति गायौँ नि हामीले।
अस्ति
राम्रो कस्तो मजाले त्यो एकैछिनमा बनाइहाल्नुहुन्छ हजुरले, फेरि ट्याक्कै ट्याक्कै त्यो कस्तो कस्तो राम्रो राम्रो शब्दहरू जोड्नुहुन्छ गीतमा। अनि अस्ति उहाँ नि गाउनुभयो, हामी हेरिरहेको छौँ हजुरको। हामी त पहिलादेखिकै फ्यान हो नि त, त्यही भएर।
म एउटा गीत बनाउँछु हाम्रो भाइको लागि पनि
ल धेरै धेरै धन्यवाद छ।
ल है त, ल हस्, यहाँ फुर्सद मिलाएर है। ल हुन्छ हुन्छ, भेटिराख्नुपर्छ।
भेट्ने मौका पाइयो कलाले गर्दा।
त्यही त, छोरा छोरा राम्रो छोरा जन्माउनु भएछ अनि राम्रो पनि बनाउनु भएछ फेरि होइन।
हुन्छ ल, हजुरहरू सबैलाई नमस्कार छ।
आफै जन्माएर मात्रै हुँदैन, कर्म पनि दिनुपर्छ।
चिन्नु भएकै थिएन हजुरले, म अनि चिन्नु भएको थिएन, मैले त हजुरले चिन्नुहुन्छ अहिले चाहिँ।
चिनेको थिएँ ल ल खुसी लाग्यो।
हामी बुझाउँछ।
होइन, उहाँहरूलाई दिन मन लाग्छ, तर यस्तो हुन्छ क्या मेरो दिनचर्या चाहिँ, देख्नुभयो नि अब यति व्यस्त भइन्छ, त्यसले गर्दाखेरि अब।
त्यसो हो भने दिनमा चाहिँ होइन, बिहानतिर गर्नुभयो भने चाहिँ म आउँछु।
बिहान बिहान आउनुहुन्छ।
ल, बिहान त्यो सुदर्शनलाई भनिराख्नु है, बिहान बिहान भनिराख्नु।
हस्, त्यो हिसाबको म तयारी गर्छु सर। हस्,
तर
होइन फेरि त्यो हामीले त्यो उसमा त शिलालेखमा लेखेर त नि हजुरकै नाम त्यहाँ हाम्रो हुन्छ नि, समुद्घाटन सम्पन्न गरी भनेर।
ठिक यहाँ बस।